एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत भाद्र 23 र 24 को जेनजी आन्दोलनको आलोकमा हुँदै गरेको फागुन 21 को निर्वाचन आउनका निमित्त अब केवल 35 दिन बाँकी छ र उम्मेद्वारहरू यतिखेर घोषणापत्र बिनै निर्वाचन क्षेत्रमा घर दैलो गरिरहेका छन्, मतदाताहरूसँग मत मागिरहेका छन् र जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण माग भनेको देशबाट भ्रष्टाचार निर्मूल हुनुपर्दछ, भ्रष्टाचार न्यूनीकरण हुनुपर्दछ भन्ने थियो र भ्रष्टाचारको मूल कारकको रूपमा मानिएको थियो निर्वाचनमा हुने अस्वाभाविक खर्च। तर यतिखेर निर्वाचन आयोगले न्यूनतम 17 लाखदेखि अधिकतम 33 लाखसँग यसम्म एउटा उम्मेद्वारले खर्च गर्न पाउने प्रावधान राख्दै गर्दा उम्मेद्वारहरूलाई सोध्ने हो भने त्यति रकम त 33 लाख जति रकम त काठमाडौँबाट टिकट लिएर निर्वाचन क्षेत्र पुग्दा नपुग्दै सकिन्छ र अन्य करोडौँ रकम भएन भने निर्वाचनै लड्न सकिँदैन भनेर खुलम खुल्ला बताउने गरेका छन्। त्यत्रो धेरै खर्च हुन्थ्यो, आवश्यक थियो भने निर्वाचन आयोगले त्यति धेरै त्यो आवश्यकता अनुसारको प्रावधान अथवा खर्चको त्यो सुविधा किन दिएन उम्मेद्वारहरूलाई? यदि खर्च त्यति धेरै हुने हो भने त्यो न्यूनतम रूपमा खर्च निर्धारण किन गरियो? 17 देखि अधिकतम 33 लाख रुपियाँ मात्र खर्च गर्ने खालको प्रावधान किन राखियो? के उम्मेद्वारहरू साँच्चै नै खर्च अत्याधिक हुने भएका कारणले निर्वाचन आचार संहिता मिच्नका निमित्त बाध्य भइरहेका हुन् अथवा त्यति धेरै खर्च नगरे पनि हुने अवस्था हो निर्वाचनको, तथापि प्रतिस्पर्धाका कारणले कसले कसले भन्दा बढी खर्च गर्ने र धेरै खर्च गरेर निर्वाचन जित्ने खालको प्रतिस्पर्धा हुने भएका कारणले मात्र निर्वाचनमा बढी खर्च हुने गरेको हो त? आखिर निर्वाचन खर्चमा उम्मेद्वारहरूले गरेको यो लापरवाही हो अथवा देखासिकी हो अथवा जति सक्दो खर्च गर्ने, अवैध धन जम्मा गरेर खर्च गर्ने, विविध खालबाट विविध तरिकाबाट चन्दा सङ्कलन गरेर खर्च गर्ने र भोलि त्यो खर्च गर्नेहरूलाई विभिन्न खालको सुविधाहरू प्रदान गरेर नैतिक अनैतिक काम गरेर उनीहरूलाई कमाउ धन्दाको निमित्त बाटो प्रशस्त गर्नका लागि उम्मेद्वारहरू अथवा भोलिका सांसदज्यूहरू प्रयोग पो भइराखेका छन् कि आखिर के भइरहेको छ त? आज हामी विभिन्न क्षेत्रमा खटिनुभएका उम्मेद्वारहरू, त्यहाँ मत माग्दै गरेका उम्मेद्वारहरूसँग कुराकानी गर्छौँ र खर्चको सीमा के हो, कसरी खर्च भइरहेको छ र उहाँहरूले साँच्चै कसरी निर्वाचन लडिरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। र यतिखेर भने निर्वाचन खर्चका सम्बन्धमा अहिले निर्वाचनका सम्बन्धमा पर्यवेक्षण सुरु भइसकेको छ। देशी विदेशी विभिन्न पर्यवेक्षण गर्ने संस्थाहरू, निकायहरूले निर्वाचनको पर्यवेक्षण गर्न सुरु गरिसकेको परिस्थितिमा निर्वाचन खर्चको अवस्थालाई भनेर भने उहाँहरूले कसरी हेरिरहनु भएको छ त? साँच्चै के निर्वाचन खर्च जुन सीमाभित्र हुनुपर्ने हो त्यो सीमामा भइरहेको छ कि? यदि छैन भने त्यसलाई जाँच्ने उपाय के हो? पर्यवेक्षण कसरी भइरहेको छ? हामी यो विषयमा पनि कुराकानी गर्छौँ। र यतिखेर भने यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हवस् हवस्, धन्यवाद।
अब न्यूनतम 17 लाख अधिकतम 33 लाखसम्म खर्च गर्ने सीमा तय गरिदिएको छ निर्वाचन आयोगले उम्मेद्वारहरूका निमित्त, जिल्ला हेरेर, निर्वाचन क्षेत्रको अवस्था हेरेर। तथापि त्यो 33 लाख त काठमाडौँबाट टिकट लिएर निर्वाचन क्षेत्र नपुग्दै सकिन्छ भनेर उम्मेद्वारहरूले भनिरहेका छन्। यति धेरै अव्यवहारिक खालको खर्चको सीमा निर्धारण निर्वाचन आयोगले किन गरेको होला?
मेरो विचारमा त यो जुन निर्वाचनको खर्चको सीमा तोकेको छ नि निर्वाचन आयोगले, यसको भौगोलिक अवस्था, त्यहाँको बजारको अवस्था, त्यहाँको जनसङ्ख्याको अवस्था र त्यहाँको समग्र परिवेशको अवस्था हेरेर चाहिँ यो विभिन्न चाहिँ यसमा वर्गीकरण गरेको हो र त्यो चाहिँ एकदमै वैज्ञानिक र एकदमै व्यावहारिक ढङ्गले यसलाई चाहिँ अब उच्चतम सदुपयोग गर्ने हो भनेदेखि यो जुन सीमा तोकिदिएको छ त्यो नै काफी हुन्छ भन्ने लाग्छ। किनभने निर्वाचन विगतका भन्दा धेरै खर्चिलो, धेरै भड्किलो, धेरै उत्ताउलो र जति खर्च गरे पनि वास्तवमा अन्तिममा गएर जुन हिसाब किताबको प्रतिवेदन अडिट गरेर बुझाउँदाखेरि 1 रुपियाँ भए पनि कम्ती नै राखेर चाहिँ निर्वाचन आयोगमा बुझाउने र निर्वाचन आयोगले त्यसलाई स्वीकार गर्ने किसिमको एउटा संस्कृति र एउटा परम्परा बनेको सन्दर्भमा निर्वाचनको मैदान समतल हुनुपर्छ सबैको लागि। त्यो धनी गरिब, ठुलो सानो, मझौला जस्तो किसिमको उम्मेदवार भए तापनि उसको निम्ति खर्चको समयमा अथवा निर्वाचन प्रचार प्रसारको समयमा चाहिँ त्यो आचार संहितालाई परिपालना गर्ने किसिमको मापदण्ड बनाएर समान हैसियतको चाहिँ खर्च प्रणाली चाहिँ जुन तय गरिएको छ त्यसलाई जवाफदेही ढङ्गले, अनुशासित ढङ्गले परिपालना गरियो भनेदेखि वास्तवमै त्यो जुन धनराशि छुट्याएको छ त्यो काफी हुन्छ। कतिपय उम्मेदवारहरू पनि हुनुहुन्छ, सतर्की अपवादको रूपमा हुनुहुन्छ, जसले 5 लाखभन्दा पनि बढी खर्च नगरिकन पनि निर्वाचनमा विजय हुनुभएका पनि चाहिँ हाम्रा चाहिँ उदाहरणहरू छन्।
तर यस अगाडिका अध्ययनहरूले के भनेको छ भने 2074 को प्रतिनिधि सभा निर्वाचनमा 57% उम्मेदवारले तोकिएको सीमा नाघेर खर्च गरेको तथ्याङ्क फेला परेको थियो।
त्यसैले
त्यतिखेर अधिकतम सीमा भनेको 25 लाख रुपियाँ तोकिएको थियो। तपाईँहरूकै संस्था राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले गरेको अध्ययनमा 74 को प्रतिनिधि सभा निर्वाचनमा विजयी उम्मेदवारको औसत खर्च 2 करोड 13 लाख रुपियाँ देखिएको थियो। त्यस्तै उपविजेताले 1 करोड 49 लाखसम्म खर्च गरेको, जो बढी खर्च गर्न सक्छ ऊ नै विजयी भएको अवस्था थियो। यहाँहरूले नै गरेको एउटा अध्ययनले त्यो भनेको थियो है। यसरी करिब 60% उम्मेदवारहरूले सीमाभन्दा बढी खर्च गर्नुपर्ने यो बाध्यता हो, आवश्यकता हो, प्रतिस्पर्धा हो, के हो यो?
यो अन्तिमको हो, यो प्रतिस्पर्धा हो र यो एकदमै अस्वस्थ प्रतिस्पर्धा हो। यसमा कुनै बाध्यता छैन, यो आवश्यकता पनि छैन। अब यहाँ के देखिन्छ भने कतिपय ठाउँमा उम्मेदवारहरूले खास गरेर उच्च हिमाली भेगहरूमा र अन्य ठाउँहरूमा पनि काठमाडौँमा रहेका अथवा ठुला सहरहरूमा चाहिँ तपाईँको बसाइँ सरेर आएका तर निर्वाचन क्षेत्र अथवा आफ्नो बुथ चाहिँ सम्बन्धित दूरदराजकै ठाउँमा भएको चाहिँ मतदाताहरूलाई पनि विभिन्न प्रलोभनका साथ स्रोत साधनहरू र यातायातको पनि सुविधा दिएर कतिपय अवस्थामा हेलिकप्टर प्रयोग गरेर हवाईजहाजको खर्च गरेर पनि त्यहाँ लैजाने खालका चाहिँ प्रवृत्तिहरू, त्यस्तो किसिमको चाहिँ घटनाहरू पनि भइरहेको हामीले सुनेका छौँ, बुझेका छौँ, देखेका छौँ र धेरै मतदाताले त्यो अनुभूति पनि गरेका छन्। र निर्वाचन आयोगले त्यसमा प्रतिबन्ध लगाउने अथवा त्यसलाई नियमन गर्ने, नियन्त्रण गर्न सक्ने अवस्था पनि नरहेको कुरा के भनेदेखि विगतमा यस्ता किसिमको चाहिँ फजुल खर्च गर्ने, तडक भडक गर्ने उम्मेदवारहरूको उम्मेदवारी खारेज गर्ने सम्मको प्रावधान भए तापनि त्यसलाई कार्यान्वयन गराउन सक्ने अवस्था अथवा त्यस्ता उदाहरणहरू नभएको कारणले गर्दाखेरि जति पनि खर्च गरे पनि हुन्छ, खालि यसमा स्पष्टीकरण मात्रै दिने हो र यो चाहिँ दण्डनीय हुँदैन भन्ने किसिमको मनोविज्ञानले अहिलेसम्म पनि काम गरेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ निर्बाध रूपमा निर्भय रूपमा खर्च गर्ने एउटा प्रवृत्ति अगाडि बढिरहेको छ।
अब तपाईँहरूको पर्यवेक्षण सुरु भइसक्यो क्यारे?
र हजुर
निर्वाचन पर्यवेक्षण होइन त, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले पर्यवेक्षण सुरु गर्यो नि होइन?
हजुर हजुर अनि गरिसक्यो हामीले यो निर्वाचन पूर्वको निर्वाचन
अनि तपाईँहरूले यो खर्चको सीमाको बारेमा चाहिँ कसरी पर्यवेक्षण गरिराख्नु भएको छ?
पनि हामीले हेर्दैछौँ कि एउटा उम्मेदवारले अथवा एउटा राजनीतिक दलले, किन यहाँ दुई थरीको छ नि त, किन मिश्रित प्रणालीमा राजनीतिक दलले पनि खर्च गर्छ अलग्गै ढङ्गले आफ्नो यो खास गरेर समानुपातिकमा, अनि उम्मेदवारले चाहिँ अब चाहिँ यो प्रत्यक्ष निर्वाचन अथवा पहिलो हुने निर्वाचन प्रणालीमा खर्च गर्ने कुरालाई कस्तो किसिमको चाहिँ प्रयोग गरिएको छ, सामाजिक सञ्जालको कुरा, डिजिटल प्लेटफर्महरू कसरी प्रयोग गरिएको छ, अनि प्रचार प्रसारको क्रममा यहाँ नगदको मात्रै कुरा होइन कि जिन्सीको प्रयोग गरिरहेको छ कि अथवा अप्रत्यक्ष रूपमा परोक्ष रूपमा अब सबै कुराहरू चाहिँ सार्वजनिक हुने भएको कारणले गर्दाखेरि नगदलाई छलेर जिन्सीको सहयोग मागिरहेको छ कि भन्ने कुरालाई पनि हामीले धेरै हिसाबले हेर्दैछौँ। र अनि कम खर्चिलो सञ्चार, हजुर
त्यो त तपाईँहरूले थाहा पाउनुहुन्न नि होइन? पर्यवेक्षण गर्दा पनि थाहा पाउन सक्ने सम्भावना त हुँदैन। म एउटा उदाहरण प्रस्तुत गर्छु है त। 2074 को निर्वाचनमा नवलपुर क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसका उम्मेद्वार शशाङ्क कोइरालाले खर्च गरेको भनेर निर्वाचन आयोगमा बुझाएको रकम भनेको उहाँले हिसाब बुझाएको 21,75,000 रुपियाँ मात्र खर्च भयो भनेर विवरण बुझाउनु भएको थियो। निर्वाचन सकिएको केही समय पछाडि उहाँले के भन्नुभयो भने निर्वाचनमा प्रतिस्पर्धा गर्दा मेरो 6 करोड रुपियाँ सकियो, 6 करोड रुपियाँ खर्च भयो भन्नुभएको थियो। 2070मा 3 करोड खर्च भएको, अहिले त ठ्याक्कै दोब्बर खर्च भयो, अब कसरी लड्ने निर्वाचन भनेर चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो है। एउटा चर्चित उदाहरण थियो। त्यस्ता दर्जनौँ उदाहरण छन्। खर्चको विवरण एउटा पेश गर्ने, झुट्टो पेश गर्ने निर्वाचन आयोगलाई, फेरि निर्वाचन आयोग स्पष्टीकरण सोधे जस्तो पनि गर्छ।
यो के चटक हो क्या निर्वाचनको यो? किनभने निर्वाचनमा गर्ने यस्ता खालका अस्वाभाविक अवैध खर्चले भ्रष्टाचार बढाउँछ भन्ने तथ्यहरूले भन्छ हैन। अब रोक्ने कसरी हो यस्तो खालको अस्वाभाविक खर्चलाई?
अर्को पनि उदाहरण छ, एकजना उम्मेदवारले चाहिँ तपाईँको प्युठानमा म चाहिँ नेपालमा यति अनुशासित भएर चाहिँ म एउटा नमुना देखाइदिन्छु कि म त्यो 25 लाखको सिमाना नाग्दिनँ भनेर योभन्दा अघिल्लो निर्वाचनमा उहाँले चाहिँ त्यो चाहिँ घोषणा गर्नु भएर अभियान सुरु गरेको। तर रोक्दा रोक्दै पनि गर्दिनँ भन्दा भन्दै पनि, उदाहरण देखाउँछु भन्दा भन्दै पनि, नमुना देखाउँछु भन्दा भन्दै पनि मेरो 1 करोड खर्च भयो भन्नुभएछ। आधिकारिक रूपमा एउटा चाहिँ औपचारिक कार्यक्रममा भन्नुभयो। तर त्यसलाई निर्वाचन आयोगले आफ्नो चाहिँ सूचनामा लिएर कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्ने स्थिति किन देखिएन भने हाम्रो नेपालका विगतमा भएका 3-4 वटा निर्वाचनहरू चाहिँ यो सङ्कटकाललाई अथवा सङ्क्रमणकालीन राजनीतिलाई अवतरण गराउने प्राविधिक रूपमा जसरी पनि सम्पन्न गर्नुपर्दछ भन्ने मान्यताबाट मात्रै अगाडि बढेको छ। र जसरी पनि विश्वसनीय निर्वाचन गर्नुपर्छ, जसरी पनि चाहिँ एउटा सहिष्णु ढङ्गको निर्वाचन गर्नुपर्छ, कम खर्चिलो निर्वाचन सम्पन्न गर्नुपर्दछ भन्ने मान्यता चाहिँ तपाईँको गौण भइरहेको छ। त्यो एउटा दुःखको कुरा हो। तर त्यसमा अब अहिले हेर्दाखेरि पनि अहिलेको निर्वाचन त झन् अब एकदमै जटिल परिवेशमा हुँदैछ र कसैलाई पनि कारबाहीको दायरामा ल्याउने प्रयास गरियो या ल्याइयो भनेदेखि अथवा दण्डनीय बनाइदियो भने निर्वाचन नै तपाईँको भड्किने अथवा निर्वाचन नै बिथोलिने किसिमको पनि हुन सक्छ भन्ने किसिमको अप्रत्यक्ष चाहिँ एउटा मनोविज्ञानले काम गरिरहेको छ। यसले फेरि पनि
अहिले चाहिँ तपाईँहरूले कस्तो खालको ट्रेन्ड पाउनु भएको छ पर्यवेक्षण क्रममा? यो खर्च बढ्नेवाला छ कि अघिल्लो निर्वाचनको तुलनामा केही संयमित देखिएको छ खर्च गर्ने यो खालको प्रतिस्पर्धा?
होइन, यो प्रतिस्पर्धामा अब चाहेर पनि नचाहेर पनि चाहिँ निर्वाचनको खर्च बढ्छ र त्यो सिमाना नाग्ने, त्यो सिलिङ तोड्ने फोड्ने काम चाहिँ अब बाहेक धेरैले गर्छ।
होइन, कहाँबाट आउँछ के पैसो चाहिँ? हेर्नुहोस् त, पैसो कहाँबाट आउँछ? 1 करोड भनेको त धेरै ठुलो रकम हो नि। 100 ठाउँमा लाख लाखको बिटा राख्यो भने मात्रै 1 करोड बन्छ होइन त?
पैसा आउँछ, यसलाई फनी मनी भन्छ होइन अङ्ग्रेजीमा। यो निर्वाचनको बेला तपाईँको धेरै स्रोतहरू, वैध अवैध स्रोतहरू परिचालन हुन्छन्, चलायमान हुन्छन्, विगतमा पनि भएका छन्। ठुल्ठुला अब बिजनेस हाउसहरूले पनि, ठुल्ठुला कम्पनीहरूले पनि भोलि गएर त्यो सानो पनि एउटा नीति, सानो नीतिलाई तोडमोड गर्यो भने अथवा त्यो भनौँ करका दरहरूको सन्दर्भदेखि लिएर होइन अरू नीतिहरू, एक्सपोर्ट इम्पोर्टको बिजनेस हाउसेसहरूको यसमा धेरै ठुलो भूमिका हुन्छ, विगतमा पनि देखिएको छ। र अहिले केही समय अगाडि पनि केही एउटा उदाहरण त्यस्तो किसिमको पनि बजारमा आएको थियो कि लगानी गर्ने, लगानी गरिसकेपछि अब धेरै लगानी गरिसकेपछि स्वत विजय हुने सम्भावना बढी देखिन्छ नेपालको सन्दर्भमा।
त्यही त। अब अहिले करोडौँ 8 करोडको गाडी जोडेर निर्वाचन क्षेत्रमा गइरहेका छन् मतदाता भेट्न भन्ने कुरो आइराखेको छ। टी सर्ट टोपी लगायतका कुराहरू बाँडिराखेको अवस्था छ। भोलि रातारात पैसै बाँड्न थाल्ने होला होइन?
यसले नीति भोलि गएर संसदमा कानुन बनाउँदाखेरि सानो पनि नीति तोडमरोड गरियो भनेदेखि, सानो पनि प्रतिष्ठा तलमाथि गरियो भने
त्यही त। अब रोक्ने कसरी? निर्वाचन आयोग स्पष्टीकरण सोधेको सोधै छ, तपाईँहरू पर्यवेक्षण गरेको गरै हुनुहुन्छ है। सयौं पर्यवेक्षणकर्ताहरू खटिसक्नु भएको छ तपाईँहरू, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू आउनु भएको छ नेपाल अहिले, अरू थुप्रै संस्थाहरू अहिले नेपालमा आइरहेका छन्। पर्यवेक्षण पनि भइराखेको छ, स्पष्टीकरण पनि सोधिएको छ, तथापि कालो धन यसरी आइराखेको छ। आउनु ठिकै होला, ल खर्च गरौँ, अर्थतन्त्र चलायमान होला भन्नुला भने भोलि नीतिगत खालको यो खालको भ्रष्टाचार हुन्छ योबाट भनिरहनु भएको छ तपाईँ आफै है। अब के गर्ने ल?
कर्मकाण्डी, अलिकति कर्मकाण्डी ढङ्गले नै बस्ने एउटा संस्कृति बसेको छ। हामीले निरन्तर रूपमा आज पनि एउटा चाहिँ अब राजनीतिक दलहरूको चाहिँ नेतृत्वको बिच एउटा संवाद भएको थियो। संवादमा हामीले यो कुरा निरन्तर रूपमा राख्यौँ कि प्रविधिबाट तपाईँहरू प्रयोग गर्नुहोस्, डिजिटल प्रचारलाई प्राथमिकता दिनुहोस्, सामाजिक सञ्जालहरूलाई पनि तपाईँले सौम्य ढङ्गले प्रचारमा ल्याउनुहोस्, खर्च एकदमै कम हुन्छ होइन। यो खर्च घटाउने अरू पनि उपायहरू छन्। स्थानीय स्तरमा सानसानो बैठक गर्नुहोस्, स्थानीय स्तरमा छलफल गर्नुहोस्, सानो किसिमको खाजापानी।
हजुर, ल त अब अन्तमा तपाईँहरूको यो पर्यवेक्षणले निर्वाचनको यो अस्वाभाविक खर्चलाई न्यूनीकरण गर्नलाई के योगदान गर्न सक्ला डाक्टर साहब?
हजुर हजुर, त उपस्थिति मात्रै हो, किनभने हामी नागरिक समाज भनेको चाहिँ हामी अब खालि भोक्न सक्ने हो, हाम्रो टोक्ने हैसियत हुँदैन।
हजुर,
टोक्ने हैसियत निर्वाचन आयोगसँग छ, सरकारसँग छ, अरू संयन्त्रहरू छन्, उहाँहरूको अनुगमन टोली छ। हाम्रो उपस्थिति त मनोवैज्ञानिक युद्ध मात्रै गर्ने हो क्या, मनोवैज्ञानिक युद्ध गर्ने हो।
हुन्छ, हजुर,
हाम्रो उपस्थितिले उहाँहरू सौम्य हुने, उहाँहरू अनुशासित हुने र जवाबदेही नहुने भनेदेखि भोलि गएर आम नागरिकबाट उहाँहरूले विश्वास गुमाउनुहुन्छ।
हुन्छ,
त्यही नै हो।
हस्, उपस्थिति र निगरानी यसरी बढाउनुहोस् कि यहाँहरूले अस्वाभाविक खर्च गर्नेहरू हच्किउन्, कालो धन प्रयोग गरेर भोलि उसलाई नै फाइदा पुग्ने खालको राष्ट्रिय नीति बनाउनका निमित्त उनीहरू तयार नहुने खालको उपस्थिति र निगरानी होस्। यहाँहरूको शुभेच्छा। समयका निमित्त धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष डाक्टर गोपाल कृष्ण सेवाकोटी। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँहरूले अहिले निर्वाचनको पर्यवेक्षण सुरु गरिसक्नु भएको छ। तथापि पर्यवेक्षण हुँदैछ, उता निर्वाचन आयोग स्पष्टीकरण सोधिरहेको छ। आजसम्म माघ 5 गतेबाट निर्वाचन आचार संहिता कार्यान्वयनमा आएको छ र 14 गतेसम्म 21वटा घटनाका निमित्त निर्वाचन आयोगले स्पष्टीकरण सोधिसकेको परिस्थिति छ। तथापि आचार संहिता उल्लङ्घन मात्रै होइन, करोडौँ रकम अवैध ढङ्गबाट आएको कालोधन खर्च हुँदैछ। त्यो खर्च मात्रै भएको भए त अर्थतन्त्र चलायमान हुन्थ्यो होला भनेर बुझ्न सकिन्थ्यो। त्यो खर्च भोलि फाइदाको रूपमा रूपान्तरण गर्छन् खर्च गर्नेहरूले। नीति निर्माणमै तोडमरोड गरेर आफ्नो लागि केही सीमित व्यक्तिहरूको फाइदाका निमित्त नीति निर्माण गर्नका निमित्त बाध्य पार्छन्। आज जसका निमित्त, जुन उम्मेद्वारका निमित्त उनीहरूले खर्च गरिदिएका हुन्छन्। निर्वाचन कसुर तथा सजाय ऐनमा निर्वाचित उम्मेद्वारले निर्वाचनमा प्रचलित सङ्घीय कानुन बमोजिम तोकिएको हदभन्दा बढी खर्च गरेको वा निजले अस्वाभाविक रूपले वा गैर कानुनी प्रयोजनका लागि खर्च गरेको वा गैर कानुनी रूपमा सहयोग प्राप्त गरेको रहेछ भनी निर्वाचन बदरको उजुरी दिन सक्ने व्यवस्था छ। त्यो व्यवस्थामा अनुसार उजुरी दिइयो र उजुरी प्रमाणित भए अदालतले निर्वाचित उम्मेद्वारको निर्वाचन बदर गर्न सक्ने ऐन निर्वाचन कसुर तथा सजाय ऐनको दफा 43 को उपदफा 2 मा स्पष्ट उल्लेख गरिएको छ। तथापि करोडौँ रकम गरेको खुल्लम खुल्ला बोल्दै गर्दा पनि उनीहरूलाई कुनै कारवाही गरेको अहिलेसम्मको नजिर छैन, इतिहास छैन र अहिले पनि त्यसकै पुनः एक खालको पुनरावृत्ति हुँदैछ। भाद्र 23 र 24 गते ती जेनजीका बालबालिका र किशोर किशोरीहरूले ज्यान किन दिए? भ्रष्टाचार न्यूनीकरण भएको देख्न पाइयोस् भनेर ज्यान दिएका थिए, रगत बगाएका थिए। तथापि भ्रष्टाचारको मूल कारक भनेको निर्वाचनमा गर्ने यस्तो खालको अस्वाभाविक र अवैध खर्च हो। त्यो खर्च जुटाइदिनेहरूले भोलि नीति निर्माणमा गर्ने अवैध खालको हस्तक्षेप र दबाब हो र त्यसलाई नै न्यूनीकरण गर्नुपर्दछ भनेर ती लालाबालाहरूले ज्यान दिएका थिए। तथापि अहिले उनीहरूकै जुन खालको माग थियो त्यो मागको खिलाफ निर्वाचनमा जसरी अहिले भ्रष्टाचारको बिउ रोपिँदैछ, भोलि यही बिउ फल्ने हो, फुल्ने हो र भ्रष्टाचारले निरन्तरता पाउने हो। आखिर यो किन भइरहेको छ? यसलाई रोक्नका निमित्त अन्तर्राष्ट्रिय अनुभव के छ र हामीले चाहिँ के गर्न सक्छौँ? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामी ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष मदन राज शर्मासँग कुराकानी गर्छौँ। त्यसपछि केही उम्मेदवारहरूसँग कुराकानी गर्छौँ। यदि सत्य बोल्नुहुन्छ भने उहाँले भन्नुहोला 33 लाखको सीमाले पुग्छ पुग्दैन खर्च, अथवा त्यतिभन्दा कममै निर्वाचन लड्न सकिन्छ कि, अथवा त्यतिभन्दा बढी खर्च आवश्यकै हो भने निर्वाचन आयोगले यो सीमा के कारणले कुन मापदण्डको आधारमा निर्धारण गर्यो, यो विषयमा केही उम्मेदवारहरूसँग पनि कुराकानी गर्छौँ। र कानुनी प्रावधान फितलो भएकै कारणले यो खालको भ्रष्टाचारको बिउ रोप्ने काम निर्वाचनकै अवधिमा हुने गरेको हो कि हाम्रो कानुन पो कमजोर भयो कि, हामी वरिष्ठ अधिवक्तासँग पनि कुराकानी गर्छौँ र निर्वाचनमा हुने यस्ता खालका अवैध खालको खर्चलाई न्यूनीकरण गर्नका निमित्त, सम्बोधन गर्नका निमित्त कसले के गर्नुपर्दछ, निर्वाचन आयोगलाई यस बारेमा हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। तथापि उहाँहरू सम्पर्कमा आइरहनु भएको छैन, प्रवक्ताज्यूले टेलिफोन उठाइरहनु भएको छैन, मोबाइल उठाइरहनु भएको छैन, सहायक प्रवक्ताज्यूहरू सबैको मोबाइल स्विच अफ छ। तपाईँहरू व्यस्त हुनुहुन्छ, निर्वाचन गर्नका निमित्त लागिरहनु भएको छ, हामीलाई त्यो विश्वास छ। तथापि तपाईँहरूको फोन 24 घन्टा खुला हुनुपर्छ। तपाईँहरू यो राष्ट्रिय दायित्व पुरा गर्दै गर्दा निर्वाचन आयोगका सहायक प्रवक्ताज्यूहरू, प्रवक्ताज्यूको नम्बर त मोबाइल त जान्छ, तथापि उहाँ मोबाइल उठाइरहनु भइरहनु भएको छैन। सायद निर्वाचनलाई कसरी शान्त रूपले, कसरी पारदर्शी ढङ्गले, कसरी निष्पक्ष ढङ्गले सम्पन्न गर्ने भन्ने ध्यानमै हुनुहुन्छ होला भन्ने हामीलाई लाग्दछ। तथापि सहायक प्रवक्ताज्यूहरू 3 जना राखिएको छ, नेपाली जनताको करबाट तलब भत्ता र सुविधा दिएर उहाँहरू मोबाइल स्विच अफ गरेर बसिरहनु भएको छ। वेबसाइटमा राखेको मोबाइललाई स्विच अफ गर्नका निमित्त तपाईँहरूलाई दिइएको होइन, तपाईँहरू जवाफदेही हुनुपर्छ। जवाफ दिनकै निमित्त, उत्तरदायित्व निर्वाह गर्नकै निमित्त, निर्वाचन आयोगले के गरिरहेको छ जनताले पल पलको खबर थाहा पाउनु भन्नकै निमित्त तपाईँहरूलाई त्यहाँ राखिएको प्रवक्तामा नियुक्ति गरेर। तथापि तपाईँहरूको यो गैर जिम्मेवारीपनले निर्वाचन आयोगको बेइज्जत गरिरहेको भइरहेको छ। निर्वाचन आयोगको मूल नेतृत्वले यो सोचोस् बेलामा हामी यो आग्रह गरिरहेका छौँ। यतिखेर पनि केही उम्मेदवारहरूसँग हामी कुराकानी गर्छौँ। 33 लाखको अधिकतम सीमा खर्च सीमाले धान्छ कि धान्दैन? त्यत्रो रकम कहाँबाट ल्याउने? 1 लाख रुपियाँ नेपालको लागि महत्त्व ठुलो रकम हो आम जनताको निमित्त, जसले पसिना बगाएर कमाउँछन्। 1000 रुपियाँको महत्त्व हुन्छ, 1 लाख त कल्पनाभन्दा बाहिरको विषय हो। तथापि 1 करोडमा 100वटा त्यस्ता लाखका बिटाहरू हुन्छन्। यहाँ त करोड होइन, 6 करोड, 10 करोड, 15 करोड, 20 करोड र अर्बसम्मका कुराहरू आउने गर्छन्। कहाँबाट आउँछ यत्रो रकम? किन खर्च भइरहेको छ? कसका निमित्त, केका लागि र भोलि त्यसको फाइदा कसले लुट्दैछ? यही गर्नका निमित्त 84को निर्वाचन 82मा गरिएको हो कि यस्तै दिनको पुनरावृत्ति गर्नका निमित्त, हेर्नका निमित्त ती जेन्जीका युवा र किशोर किशोरीहरूले आफ्नो ज्यानको आहुति दिएका हुन्, रगत पोखेका हुन् बानेश्वरको सडकमा? के भएको हो? हामी यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामी ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन राज शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर, अध्यक्षज्यूलाई स्वागत छ कार्यक्रममा। ल, के भएको हो यो? नेपालमा मात्रै हो कि अन्त पनि हो कि? यो निर्वाचन आयोग भन्छ न्यूनतम 17 लाख, अधिकतम 33 लाख निर्वाचन क्षेत्र हेरेर खर्च गर्न पाउने सीमा तोकिदिएको छ, तर उम्मेदवार भन्छन् 33 लाख रुपियाँ त काठमाडौँबाट टिकट लिएर निर्वाचन क्षेत्रमा पुग्दा नपुग्दै सकिन्छ, अन्य करोडौँ रकम जोड गर्नुपर्ने हामी बाध्य छौँ भनिराखेको अवस्था छ। के हो कुरो, के हो?
यो अलिकति हाम्रो देशमा यही छ कि नियम कानुनहरू त बनाइन्छ, तर त्यो पालना हुन अव्यवहारिक हुने खालको अथवा पालना भए नभएको त्यसलाई अनुगमन गर्न पनि नसकिने गरी लाग्दछ। अब यहाँ वास्तवमा हामीहरूले योभन्दा अगाडिका निर्वाचनहरूमा चाहे त्यो स्थानीय तहको निर्वाचन होस् या निर्वाचन होस् या चाहिँ संसदको निर्वाचन होस्, यो सबै कुन प्रकारको खर्च हुन्छ देखिराखेका पनि र त्यहाँका उम्मेदवारहरूले जित्ने अथवा हार्ने उम्मेदवारहरूले पनि केही न केही यसको बारेमा दिइरहनु भएको छ। त्यसले गर्दाखेरि धेरै रकम खर्च हुने गरेको छ। अब यो अहिलेको अवस्था जुन यो सीमा तोकिएको छ र सीमा तोकिएको छ, यो सायद राजनीतिक दलहरूसित उम्मेदवार छलफल गरे निर्वाचन आयोगले तोकेको होला, होइन भने यो खर्चको सीमामा खर्च गर्न सक्छौँ भने राजनीतिक दलहरूसित प्रतिबद्धता निर्वाचन आयोगले पहिला कारवाही हो भने त यसले कसरी उपयोग होला र?
मदन राज शर्मासँग हामी कुराकानी शर्माजी, हामीले यहाँको आवाज अलि राम्रो बुझ्न सकिरहेका छौँ, अलि बिस्तारै बोल्ने प्रयास गरौँ, बुझिन्छ कि है? तपाईँ त व्यावसायिक हिसाबले तपाईँ चार्टर्ड अकाउन्टेन्ट मान्छे है, तपाईँ पैसाको बारेमा धेरै ज्ञान राख्नुहुन्छ। 33 लाख भनेको सानो रकम होइन आफैमा, यहाँ त करोडको कुरो छ, करोडौँ खर्च हुन्छ भन्ने कुरा छ। अघि पनि हामीले भन्यौँ, शशाङ्क कोइरालाले योभन्दा अगाडिको निर्वाचनमा मैले त 6 करोड खर्च गर्नु पर्यो, 70को निर्वाचनमा 3 करोड भए पुगेको थियो, अब त दोब्बर भन्दै हुनुहुन्थ्यो। त्यतिखेर 25 लाखभन्दा बढी खर्च गर्न पाइन्न थियो। अब अहिले 33 लाखभन्दा बढी खर्च गर्न पाइँदैन, 33 करोड खर्च हुनेवाला छ एउटा उम्मेदवारको, कुनै उम्मेदवारको यहाँ त्यो हदसम्मको खर्च हुन्छ होइन। यो के भएको? सीमा बढाइदिनु पर्ने हो कि उम्मेदवारले खर्च घटाइदिनु पर्ने हो, के हो कुरो?
अब यो कस्तो छ भनेदेखि मैले अघि नै भने, अघि स्पष्ट भएन जस्तो देखियो, के भने यो खर्च अथवा कुनै पनि नियम बनाइन्छ भने त्यसको परिपालना गराउन सक्ने, त्यो परिपालना गर्न सक्ने क्षमता छ कि छैन त्यो पनि हेर्नुपर्ने एउटा कुरा। अर्को कुरा, कुनै पनि नियम बनाइन्छ भने व्यवहारिक छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। यसको केसमा निर्वाचन आयोगले दलहरूसित परामर्श गरेर उहाँहरूको प्रतिबद्धता यो नियम यो चाहिँ खर्चको प्रतिबद्धता त्यो पनि हेर्नुपर्ने हुन्छ। र यसो हेर्दाखेरि यो एक प्रकारको अव्यवहारिक यसले हुने एउटा वास्तवमा गर्ने अर्को कुरालाई प्रश्न दिएको हो।
हुन्छ ल शर्माजी, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन राज शर्मा। अहिले मूलत निर्वाचनमा हुने अवैध खालको खर्च, कालो धन कसरी आइरहेको छ, यसको स्रोत के हो, कसैले सोधिरहेको अवस्था छैन। जो उम्मेदवार ठुलो तडक भडकका साथ उम्मेदवार मतदाता कहाँ गयो उसलाई नै अचम्म मानेर हेर्ने, प्रश्न नगर्ने, आलोचना नगर्ने, आचार संहिता के हो, देशको कानुन के हो, प्रावधान के हो, त्यतातर्फ ध्यान नदिने। कोही 8 करोडको गाडी चढेर गइरहेका छन् मतदाता भेट्नलाई, त्यो गाडी कहाँबाट आयो कसैले प्रश्न सोध्यो, जवाफ आउँदैन। जवाफ दिने भन्दा पनि त्यही उम्मेदवारको पक्षमा वकालत गर्ने र प्रश्न सोध्नेहरूलाई विक्षिप्त मानसिकता प्रदर्शन गरेर गाली गर्ने खालको प्रवृत्ति जबसम्म समाजमा रहन्छ हो, यस्तै उम्मेदवारले निर्वाचन जितेर आउने हो जो प्रश्नदेखि डराउँछ, जो जनतासँग जवाफ दिँदैन, जो उत्तरदायित्व वहन गर्दैन र अन्ततः उल्लेख गर्ने भनेको हिजोकै त्यही भ्रष्टाचारलाई निरन्तर पात्र फेरिन्छ तर प्रवृत्ति फेरिएको हुँदैन। भ्रष्टाचारलाई नयाँ ढङ्गबाट उसले निरन्तरता दिन्छ र हामी भन्छौँ जो ल्याए पनि उस्तै हो। अहिले नै हामीले परख गर्ने हो भने, अहिले नै हामीले कसी लगाउने हो भने, अहिले नै हामीले खबरदारी र निगरानी गर्ने हो भने हच्किन्थे त्यस्ता उम्मेदवारहरू अवैध खालको खर्च गर्नलाई, तडक बडक देखाउनलाई र करोडौँको गाडी चढेर शानका साथ ती गरिब निमुखा मतदाताका जानलाई हिचकिचाउँथे। अहिले नै हामीले खबरदारी गर्दैनौँ, निगरानी गर्दैनौँ, हामीले पुल पुल्याउँछौँ त्यस्ता उम्मेदवारहरूलाई। जे भने पनि ठिक छ उनले, जे गरे पनि ठिक छ उनले भन्दै जान्छौँ र अन्ततः उनले धोका दिन्छन्, जुन चाहिँ समय गुज्रिसकेको हुन्छ र त्यसले ठुलो समाजमा मूल्य चुकाउनु पर्ने हुने गरेको छ। र अहिले पनि त्यही खालको पुनरावृत्ति हुने सङ्केतहरू समाजमा देखिसकेको परिस्थिति छ। निर्वाचनको यो खर्च गर्ने परिपाटीले त्यसै कुराको पुनर्पुष्टि गरिरहेको अवस्था छ। हामी केही उम्मेदवारहरूसँग पनि कुराकानी गर्छौँ, उहाँले कति खर्च गरिरहनु भएको छ, खर्चको सीमा के हो, धान्छ कि धान्दैन, 33 लाखले पुग्छ कि पुग्दैन, 17 लाखले न्यूनतम 17 र अधिकतम 33 लाख खर्च गर्ने खालको जुन खालको प्रावधान निर्वाचन आयोगले ल्याएको छ यो कतिको व्यवहारिक छ। एभन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
मेहनतको रङ झल्किन्छ।
घर कस्तो राम्रो देखेको है।
अल्टिमा प्रोटेक्ट साइनो, उडान भर्ने सपनामा, खुसी छर्ने आफ्नामा मेहनतको रङ झल्किन्छ। अविरल वर्षा होस् या टन्टलापुर घाम, मायाले सबै सहिदिन्छ। बाधा अड्चनलाई छेकिरहनु, सालौं साल चलिरहनु, क्या खुब सदाबहार यो टेक्दछ। मेहनतको रङ झल्किन्छ। हाम्रो खुसीका निम्ति निरन्तर परिश्रम गर्दछ। उसकै उज्यालो निखार घर आँगनमा चम्किन्छ। बाहिरी भित्ताको लागि एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र IPTV भनेकै
Web surfer, web surfer, web surfer, web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। निर्वाचन लड्दै गर्दा उम्मेदवारहरूले गर्ने अस्वाभाविक खर्चको स्रोत के हो? कानुन कमजोर भएका कारणले मनलाग्दी खर्च गरेका हुन् कि अथवा निर्वाचन आयोगले तोकिएको सीमा, खर्चको सीमा छ त्यो निकै न्यून अव्यवहारिक भएका कारणले उनीहरू बाध्य भएर आचार संहिता र ऐनको खिलाफमा गएर उल्लङ्घन गरेर बढी खर्च गर्नुपर्ने भएको हो कि वास्तविकता के हो त? कसैले भनिरहेको छैन वास्तविकता के हो। निर्वाचन आयोग आचार संहिता कार्यान्वयन भएन अथवा उल्लङ्घन भयो भनेर स्पष्टीकरण सोधे जस्तो पनि गर्छ। कानुनको अनुसार काम गर्नुपर्छ भनेर नैतिक जिम्मेवारी पढाउने काम नागरिक समाजले गरिरहेको परिस्थिति छ, विभिन्न सामाजिक सञ्जालबाट अथवा मिडियाले पनि गरिरहेको परिस्थिति छ। तथापि सब चुप लागिरहेका छन्, किनभने निर्वाचनको मैदानमा जाँदै गर्दा प्रतिस्पर्धा चल्ने गर्छ। जसले सकेसम्म धेरै खर्च गर्न सक्यो उसले निर्वाचनको पल्लाभारी आफ्नोतिर पार्न सक्ने सम्भावना बढ्दै गइरहेको छ, बढ्दै जाने गरेको छ। यसभन्दा अगाडिको नजिर हेर्ने हो भने पनि सबैभन्दा बढी खर्च गर्नेले निर्वाचन जितेको तथ्यहरूले विभिन्न अध्ययनहरूले देखाइरहेको परिस्थिति छ। र निर्वाचनको सम्बन्धमा बनेको ऐनका कारणले, कमजोरीको कारणले यो भइरहेको छ कि अथवा अनैतिक उम्मेदवारहरू चुनावी मैदानमा गएका कारणले त्यो भइरहेको हो कि अथवा मतदाताहरूले नै बढी खर्च गर्ने खालको परिस्थिति सिर्जना गरिदिन्छन् कि, आखिर सत्यता के हो? कानुन कमजोर हो कि व्यवहारिक पाटोमा समस्या हो कि निर्वाचन आयोगले सीमा निर्धारणलाई बढाइदिनु पर्ने हो कि उम्मेदवारहरूले गर्ने खर्चलाई न्यूनीकरण गरे हुने थियो, तथापि आपसी प्रतिस्पर्धाका कारणले जसरी पनि जुनसुकै ढङ्गबाट नैतिक अनैतिक अनेक खालका हत्कण्डा अपनाएर पनि जसरी हुन्छ निर्वाचनै जित्ने खालको मानसिकता हाबी भएका कारणले यो भएको हो कि आखिर भ्रष्टाचारको बिउ यसरी हुने निर्वाचनमा हुने खर्चमा रोपिएको छ र यो नै भोलि फल्ने हो, फुल्ने हो। आज हामी भ्रष्टाचारको बिउ रोप्ने, आज कागती रोपेर भोलि सुन्तला खाने आशा नगरे हुन्छ आम जनताले। भोलि सुन्तला खाने हो भने आज सुन्तला रोप्नु पर्यो, कागती खाने भने कागती रोप्नु पर्यो। भ्रष्टाचार रोप्ने हामी निर्वाचनको बेलामा, अनि भोलि त्यहीमा उम्रन्छ, त्यही फल्छ, त्यही फुल्छ, खाने त त्यही नै होला। र यतिखेर यो विषयमा कुराकानी गर्नका निमित्त हाम्रो कानुन कमजोर हो कि निर्वाचन आयोग अव्यवहारिक भएको हो, यो विषयमा कुराकानी गर्नका निमित्त हाम्रा एकजना वरिष्ठ अधिवक्ता एकराज भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर वरिष्ठ अधिवक्ताज्यू, यो निर्वाचनमा उम्मेद्वारहरूले गर्ने खर्चको सीमा यस वर्ष निर्वाचन आयोगले न्यूनतम 17 लाख अधिकतम 33 लाख तोकिदिएको छ, तर उम्मेद्वारहरूले भन्नुहुन्छ त्यो त एकै दिनमा सकिन्छ। यो समस्या के हो? निर्वाचन आयोगको यो सीमा कम राखिदिया हो कि अथवा यति धेरै खर्च गरेको सार्वजनिक रूपमा बोल्दै गर्दा पनि कारवाही गर्न नसक्ने कानुन ऐन कमजोर हो कि के भएको यो?
हजुर, वास्तवमा यो
हजुर
अव्यवहारिक छ। आयोगले यो
दर्शकवृन्द, यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग प्रत्यक्ष जोडेर कुराकानी गर्दै थियौँ। उहाँसँगको आवाज हामी सुन्न सकिरहेका छैनौँ, उहाँसँगको अहिलेको सम्पर्क विच्छेद भएको छ। उहाँसँग कुराकानी गर्ने प्रयासमा हामी हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ। निर्वाचन कसुर तथा सजाय ऐनले के भन्छ भने निर्वाचित उम्मेदवारले निर्वाचनमा प्रचलित सङ्घीय कानुन बमोजिम तोकिएको हदभन्दा बढी खर्च गरेमा वा निजले अस्वाभाविक रूपले वा गैर कानुनी प्रयोजनका लागि खर्च गरेको वा गैर कानुनी रूपमा सहयोग प्राप्त गरेको रहेछ भने निर्वाचन बदरको उजुरी दिन सक्ने व्यवस्था चाहिँ निर्वाचन कसुर तथा सजाय ऐनमा गरिएको छ र उजुरी प्रमाणित भए अदालतले निर्वाचित उम्मेदवारको निर्वाचन बदर गर्न सक्ने ऐनको दफा 43 को 2 मा त्यो कुरा उल्लेख गरिएको अवस्था छ र यो ऐन कमजोर भएर यसले कारवाही गर्न नसकेका हो कि निर्वाचन आयोग अव्यवहारिक भएर न्यून अथवा कम सीमा निर्धारण गरिदिएको हो कि खर्चको, के हो त यसको व्यवहारिक यथार्थ के हो? वरिष्ठ अधिवक्ता एकराज भण्डारी पुनः सम्पर्कमा आउनुभएको छ। हजुर वरिष्ठ अधिवक्ताजी, मेरो आवाज सुनिरहनु भएको छ यहाँले?
सुनेको छु।
ल यो के भएको हो? यो निर्वाचन कसुर तथा सजाय ऐन कमजोर भयो हो कि निर्वाचन आयोग अव्यवहारिक भयो हो कि उम्मेदवारहरूलाई मैमत्त भएर जति भए नि आइहालेछ पैसो खर्च गरेको गरे हो कि? किनभने यो यसरी गर्ने अवैध खर्चले भ्रष्टाचारको बिउ रोप्या हो यो भन्छन् मानिसहरू, होइन? के हो त कुरो, के हो त?
बिल्कुल हो। निर्वाचन क्षेत्र वास्तवमा नेपालको सन्दर्भमा फरक फरक छन्, भौगोलिक रूपमा फरक छ, हिमाल छ, पहाड छ, तराई छ, सहर छ। यो कुरालाई ध्यानमा राखेर फरक फरक ढङ्गले यसलाई व्यावहारिक ढङ्गले गराउन सक्नु पर्थ्यो र त्यसलाई ट्रान्सप्यारेन्ट गराउन सक्नु पर्थ्यो। जस्तो भारतमा त लमसम छ, बेलायतमा केही सीमाहरू तोकिएको देखिन्छ अन्तर्राष्ट्रिय जगतमा, नेपालमा त्यो वास्तवमा ठ्याक्कै व्यावहारिक हुन सकेको छैन। 33 लाख बनाइन्छ, खर्च करोडौँ गर्ने हुन्छ, अरू सबै लुकाएर कागजमा 33 लाख देखाउने गरिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि भ्रष्टाचार, अब त्यो पैसा कहाँबाट आउँछ? कालो धन जम्मा गरेको पैसाबाट आउँछ, त्यो वास्तवमा ठेक्काबाट, कमिसनबाट आदिबाट भइरहेको खर्च हुन्छ। त्यो देखाउँदाखेरि 33 लाखभन्दा बढी देखाउनु नपर्ने, खर्च करोडौँ हुनुपर्ने, यो अत्यन्त अव्यवहारिक छ वास्तवमा।
त्यही त, यो खर्च हेर्ने हो भने यति धेरै छ कि होइन, कतिपय अवस्थामा के सुनिन्छ भने उम्मेदवारहरू निर्वाचन आउँदै गर्दाखेरि छिटो आएर निर्वाचन सकिए हुन्थ्यो, मतदानको दिन सकिदिए हुन्थ्यो, कति खर्च गर्ने, त्यो हदसम्मको हैरान पनि भएका छन् कुनै उम्मेदवारहरू पनि भन्ने सुनिन्छ, होइन?
यसलाई वास्तवमा सच्याउनु पर्थ्यो हो नि। हो। अब यसको हेर्नुहोस्, निर्वाचन आयोग नै नेपालको भ्रष्टाचारको मूल स्रोत मानिन्छ। निर्वाचन आयोग होइन, निर्वाचन प्रणाली होइन।
खर्च खर्च हजुर।
अब यो निर्वाचन प्रणालीमा पनि यो जुन स्रोत नखुलेको पैसा खर्च गर्ने जुन तरिका दियो नि, यो 33 लाख खर्च गर्ने यो सीमाले हो, यो नै भ्रष्टाचारको मूल सुरुवात यहीँबाट सुरु हुन्छ। त्यसकारण के गर्नुपर्छ भने मलाई के लाग्छ भने वास्तवमा अब हामी कहाँ चाहिएको पैसाभन्दा विचारको प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा हरायो। हेर्नुहोस्, अहिले कालो धन, अवैध धन्दा, भ्रष्टाचार बढ्दै गयो, उम्मेदवार बीच चाहिने समतामूलक जुन प्रतिस्पर्धा हुनु त्यो पनि हरायो। त्यसकारण खर्च पारदर्शी बनाउनु पर्ने स्थिति पनि बनेन। त्यसकारण मलाई दुई तिनवटा कुरा लाग्छ। एउटा कुरा त के लाग्छ भने यसलाई अनुगमन गर्ने, यसलाई नियमन गर्ने कुरा नै हुन सकेन, दण्डहीनता भयो। त्यसले गर्दाखेरि एउटा स्वतन्त्र निर्वाचन लेखा प्रणाली जुन संविधान अथवा कानुनमै राख्नुपर्छ जस्तो लाग्छ मलाई। यो त संविधानमै, संविधानको हाम्रो जुन धारा 147, 45, 46, 47 जुन निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरेको छ, त्यहाँनिरै यो निर्वाचनको खर्चका सम्बन्धमा स्वतन्त्र निर्वाचन लेखा प्रणाली राख्दाखेरि यसलाई फरक ढङ्गले राख्ने, यसलाई अलिक पावर पनि दिने
भनेको निर्वाचन कसुर तथा समय ऐनले थेगेन यो विषयलाई समाधान गर्न सक्दैन, समाधान गर्न सक्दैन यो समस्या।
सक्छ, तर लेखाको सम्बन्धमा त यो अलिकति महत्त्वपूर्ण कुरा भयो। जस्तो अडिटर जनरल संविधानमै छ नि त, होइन? महालेखा परीक्षक संवैधानिक अङ्ग हो नि त, त्यसले बाहेक अरूले हो त्यो त त्यसलाई क्रस गर्नु त संविधानमै हुनु पर्यो नि त। महालेखा परीक्षकमा त सबै कुराहरू त्यहीँ जान्छ। त्यसले गर्दाखेरि यसलाई अलिक स्वतन्त्र टाइपको गराउनलाई स्वतन्त्र निर्वाचन लेखा प्रणाली नै गराएर संविधानमै राख्नु
भनेको यो वर्ष यस्तै भयो होइन, भ्रष्टाचारको बिउ हामीले रोप्न थालिसक्यौँ।
हो।
निर्वाचनमा जसले बढी खर्च गर्छ ऊ जित्ने सम्भावना बढ्दै जाँदो रहेछ, तथ्यहरूले, अनुसन्धानले, रिसर्चले त्यो भन्छ।
बिल्कुल बिल्कुल हो
अनि उसले किन खर्च गर्छ त होइन,
होइन, खर्च गर्ने कुरालाई ठिकै छ, खर्च गरोस्, तर त्यो देखिनु पर्यो के पैसा कहाँबाट आएको।
पारदर्शी हुनु पर्यो।
जस्तो उदाहरणको लागि अहिले भन्न त भनेको छ, रेडियोबाट सुनिरहेको छु मैले, जस्तो त्यो खर्च गर्ने प्रणाली पनि क्युआर सिस्टम, डिजिटल सिस्टम अहिले गर्नुपर्छ भन्ने कुरा उठिरहेछ र त्यसलाई एकदमै शून्य नगदको कारोबार शून्य गराएर सबै क्युआर डिजिटल भुक्तानी डिजिटल तरिकाले गर्ने र उनको नाउँमा चाहिँ के भनेदेखि खाता, एउटा खाता मात्रै सञ्चालन गर्ने, यस्ता किसिमका नियमहरू गर्ने हो भने अगाडि केही चाहिँ हुन सक्ला। जति सकिन्छ गर्ने हो, गर्दै नगर्नु भन्दा पनि। तर अहिलेसम्म त पटक्कै यो देखाउने दाँत मात्रै भयो। वास्तवमा व्यावहारिक रूपमा भन्ने हो भनेदेखि यो खर्च अपारदर्शी छ। यसले चाहिँ कालो धनलाई बजारमा ल्याउने र चाहिँ वितरण गर्ने र त्यसलाई व्हाइट मनी गराउने एउटा तरिका भएको छ। यो गलत छ।
तर एक किसिमले अर्थतन्त्रको कोणबाट हेर्दा त कम्तीमा बोरामा जम्मा भए पैसा बजारमा त आयो, राम्रै भयो होइन।
तपाईँले त्यो त ठिक भन्नुभयो, त्यो त असुल गर्छन् नि फेरि। जस्तो अहिले करोड खर्च गर्यो, त्यो अहिले तपाईँले भने राम्रो भयो, त्यो ठिक छ। त्यो राम्रो कतातिरबाट एकातिर खायो, अर्कोतिर फेरि असुल उपर गर्ने हुन्छ नि त फेरि, किनभने पछि त्यो निर्वाचनबाट जित्यो भने त्यो ठेकेदारलाई हिस्सा फिर्ता गर्नु पर्यो नि। ठेकेदारलाई हिस्सा फिर्ता गर्दाखेरि त भोलि जनताकै घाँस काटेर दिनुपर्छ नि त उसले, नत्र त्यसले कहाँबाट दिने त्यो पैसा?
भनेपछि ल भनेको ऐनमा होइन, संविधानमै व्यवस्था गरौँ अनि मात्र रोकिन्छ।
संविधानमै व्यवस्था, संविधानमा वास्तवमा यो अडिटर सम्बन्धमा छुट्टै व्यवस्था गर्नुपर्छ, ऐन पनि केही संशोधन गर्नुपर्छ।
हुन्छ हुन्छ, हस्, हुन्छ, हस् हस् वरिष्ठ अधिवक्ताज्यू, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी निर्वाचनमा हुने खालको अवैध खर्च, त्यसको स्रोत के हो, निर्वाचनमा उम्मेदवारहरूले कहाँबाट जम्मा गर्छन्, हामी एकजना उम्मेदवारसँग कुराकानी गर्छौँ, उहाँले कति खर्च गर्नुभयो, यदि सत्य बोल्नुहुन्छ भने उहाँको यो एउटा प्रतिनिधि पात्र हुनुहुन्छ र हामी आम उम्मेदवारहरू उहाँहरू आफै मर्कामा छन् भनेर सुनिन्छ कति अवस्थामा दैनिक लाखौँ तिसौँ लाख दैनिक खर्च भइराखेको हुन्छ र निर्वाचनको मिति आउनु कहिले छ गनेर बस्छ निर्वाचनका उम्मेदवारहरू, छिटो आएर निर्वाचन सकिदिएदेखि खर्च गर्नु पर्दैन थियो भन्ने खालको हैरानी बेहोरिरहेको परिस्थिति पनि छ भन्छन् कतिपय अवस्थामा। यो विषयमा कुराकानी गर्नका निमित्त झापा क्षेत्र नम्बर 2 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार अधिवक्ता स्वागत नेपाल, भद्रप्रसाद नेपाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागतजी, निर्वाचन दोस्रो पटक लड्दै हुनुहुन्छ क्यारे, यहाँ पहिला पनि लड्नु भएको थियो, अब अहिले खर्च चाहिँ कस्तो भइराखेको छ, खर्च पानी कसरी जुटाउनु भएको छ?
खर्च पानी अहिलेसम्म 10,000 रुपियाँ मनोनयन पत्र दर्ता गर्दाखेरि धरोटी बापत भयो, त्यो बापत एउटा भइहाल्यो। अर्को यहाँ हामीलाई एउटा अर्को थप केही राजस्व लिएको छ होइन, त्यो छ। त्यो बाहेक यहाँका 24वटा वडाका लागि मैले फ्लेक्स प्रिन्ट सम्पर्क कार्यालय हामीले स्थापना गऱ्यौँ। त्यो सम्पर्क कार्यालयको फ्लेक्स प्रिन्ट 150 रुपियाँ जति गोटा प्रिन्ट गरियो, त्यति खर्च भयो अहिले।
भनेको अहिले लाख पनि पुगेको छैन खर्च गर्ने दिन त आउँदै हुन्छ नि होइन। तपाईँहरू लाखौँ खर्च गरेर निर्वाचन जित्नुहुन्छ, 17 देखि 33 लाखसम्म निर्वाचन क्षेत्र हेरेर खर्च गर्न पाउने प्रावधान ल्याइदिएछ निर्वाचन आयोगले, पुग्दैन त्यसले, करोडौँ खर्च हुन्छ भनिन्छ नि।
अघिल्लो पटकको निर्वाचनमा मैले पुसको 27 गते सबैभन्दा पहिला दर्ता नम्बर 2 मा मेरो निर्वाचन खर्च दर्ता गराएको छु 3,00,085 रुपियाँ, 3,00,050।
त्यही भएर त निर्वाचन हार्नुभयो नि, जित्नु पऱ्यो भए त धेरै खर्च हुन्थ्यो।
हो नि, सरकारले तोकिदिएको थियो 36 लाख। अनि यो झापा जस्तो ठाउँमा सर र साइकलमा, मोटरसाइकलमा, गाडीमा हिँड्दाखेरि पुगिने ठाउँमा त्यो 36 लाख कसरी खर्च हुन्छ होला? अनि किन सरकारले चाहिँ त्यति खर्च गरेको होला?
जित्नेलाई त 36 लाखले पुगेन होला नि त, 36 करोड खर्च भयो होला जित्नेलाई।
जित्नेलाई त कहाँ वडाको अध्यक्षको पनि 3 करोड खर्च भयो भन्ने त योभन्दा अगाडि समाचारै आएको छ, प्रामाणिक रूपमा आफै भन्नुभएको छ।
मलाई व्यवहारिक पाटो भनिदिनुहोस् त अधिवक्ताज्यू, तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ होइन, अहिले उम्मेदवारी दिनुभएको छ। यो निर्वाचन आयोगले तोकेको न्यूनतम 17 लाखदेखि 33 लाखसम्मको खर्चको सीमा व्यवहारिक छ कि छैन?
100% व्यवहारिक छैन।
धेरै भयो कि कम भयो?
यसमा जस्तो हामी होइन, यो खर्च नै गर्न हुन्न। जस्तो अमेरिकनहरूको निर्वाचन हेर्नुहोस् त के हुन्छ, उनीहरूले के गर्छन् भने सबै दलका लागि आफ्ना घोषणा पत्र पढ्नलाई निश्चित समय सबै दललाई उपलब्ध गराउँछन् अनि निश्चित स्थानमा मात्रै कार्यक्रम गर्नका लागि तोकिदिन्छन्। अत्यन्त सानो सलाईको बट्टाको दोहोरो साइज बराबरको मात्रै स्टिकर बसहरूमा, पब्लिक प्लेसहरूमा, बिजुलीका पोलहरूमा टाँस्न दिन्छन् अनुमति, त्यो बाहेक दिँदैन। नेपालमा निर्वाचन खर्च यो अत्यन्त अव्यवहारिक छ। अनि सबैभन्दा मुख्य पछि एउटा मौन अवधि भन्ने मनी अवधि सरकारले दिन्छ, पैसा बाँड्ने समय, त्यो मनी अवधि झन् खतरनाक छ।
पैसा बाँड्ने समय होइन, बोरामा जम्मा भएको कालो धन बजारमा गयो, त्यहाँसम्म त ठिकै छ।
यस्तो
भोलि त्यो कालो धन खर्च गर्नेहरूले सांसदहरूलाई प्रभावित पारेर नीतिमा हस्तक्षेप नगर्नुन्, त्यतातिर चाहिँ बढी खबरदारी गर्ने हो कि खर्च चाहिँ खुलेर गरेर त्यो दिने हो कि त्यो व्यवहारिक हुने हो कि?
एकदमै सही भन्नुभयो यहाँले। अघिल्लो पटक मेरै निर्वाचन क्षेत्रमा सुकुम्बासी बस्तीमा चामल र पैसा बाँड्दै गरेको ठाउँमा म आफै पुगेर भिडियो मैले खिचेर त्यसलाई तत्काल सार्वजनिक गर्दाखेरि मजदुरको मुखमा आइपुगेको चामल पैसा म बाँड्न सक्दिनँ थिएँ, उसले कम्तीमा 2 महिना खान्थ्यो। मैले देवराज घिमिरेज्यूले बाँड्न पठाएको पैसा यहाँको स्थानीय व्यक्ति केशव कार्कीज्यूले झोलामा बोकेर बाँड्न गएको बेलामा फोटो खिचेको छु, त्यसलाई मैले सार्वजनिक गरेको छु।
हजुर।
तर त्यही रकम तपाईँको कानुनी व्यवस्था चाहिँ तत्काल कम्प्लेन गर्दा प्रहरीले आएर सिज गर्थ्यो, मैले पछि सार्वजनिक गरेँ। योभन्दा अगाडिको यहाँको कार्यक्रममा पनि मैले त्यहीँ एभिनेस टेलिभिजनको स्टुडियोमा त्यो मोबाइलमा देखाएर बोलेको छु नि, त्यति बेला पनि गरेकै हो। यस्तो बनाइयो निर्वाचन।
ल अब समय सकियो होइन, निर्वाचनमा हुने यस्तो खर्च भ्रष्टाचारको बिउ रोपिएको हो भनेर मान्ने हो भने रोक्ने कसरी?
आज तपाईँको
अन्तमा छोटोमा भन्नुहोस् त, समय सकिएको छ।
यसलाई रोक्ने कडाभन्दा कडा कानुन, यस्तो खालको निर्वाचन प्रणाली यो पूर्ण रूपेण तपाईँको चाहिँ पुँजीवादीकृत निर्वाचकीय प्रणाली अन्त्य गर्नुपर्छ। निर्वाचकीय प्रणाली नै
भनेपछि यो वर्ष 3 लाखभन्दा बढी खर्च गरिन्न, निर्वाचन हारिन्छ होइन त स्वागतजी?
निर्वाचन जित्ने स्वागत नेपालले हो झापा क्षेत्र नम्बर 2 मा।
हजुर
किनभने अहिले सभामुख, उपसभामुख, पूर्व मन्त्री सबै अनि पूर्व एमालेको सरकारका प्रमुख कानुनी सल्लाहकार, यो निर्वाचन क्षेत्र यस्तो हो, व्यवस्थाका पक्षधरहरू एकातर्फ उम्मेद्वार छन्।
हजुर हजुर हुन्छ हजुर
अस्ति एउटा कुरो हेर्नु न, टीकाराम यात्रीज्यूले मेरो बाहेक सबैको फोटो राखेर कसले जित्ला भनेर राख्नु भएको 16,000 मान्छेले कमेन्ट गरेका छन्। त्यसमा 98% मान्छेले स्वागत नेपालको फोटो चाहिँ नराखी किन गर्नुभएको, जित्ने उसले हो भनेर कमेन्ट आएपछि उहाँले माफी मागेर अर्को भिडियो बनाएर फेरि मेरो फोटो जोडेर राख्नु भएको छ।
ल हुन्छ, सामाजिक सञ्जालमा चुनाव लड्ने होइन, चुनाव चाहिँ मैदानमै लड्ने हो, मतपत्रमा लड्ने हो।
मेरो नराख्दा पनि 98
स्वागतजी, चुनाव जित्नु अब तपाईँले जुन अपेक्षा राख्नु भएको छ, अब त्यहाँ मन जनताको मन जितेपछि चुनाव जितिहाल्ने होला, जो मन जित्ने प्रयास गर्नु होला। हुन्छ स्वागतजी, धेरै धन्यवाद छ।
जनताको मन मैले भन्दा कसले जितेको छ र? यत्रो यिनीहरूले 10 अर्ब 41 करोड स्वास्थ्य उपचारको खर्च गरेका छन्, त्यो फिर्ता मागेर अदालतमा दायर गर्ने मान्छे म हो होइन र?
हस् हुन्छ हुन्छ हस् स्वागतजी, समयका निमित्त धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद ज्ञापन गर्छु।
हस् दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो झापा क्षेत्र नम्बर 2 का राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार अधिवक्ता स्वागत नेपाल, हामीसँग कुराकानी गरिदिनुहुन्थ्यो। निर्वाचन लड्दै गर्दा निर्वाचनका उम्मेदवारहरूले जसरी खर्च गर्छन् त्यो अवैध धन कहाँबाट आउँछ, किन करोडौँ रुपियाँ खर्च भइरहेको छ? निर्वाचन आयोगले 17 देखि 33 लाख रुपियाँ सीमा निर्धारण गरिदिएको छ खर्चका निमित्त, तथापि करोडौँ करोड खर्च नगरिकन निर्वाचन जित्न नसकिने भन्ने खालको परिस्थितिको कारक के हो? निर्वाचनमा गरिने यस्तो खालको खर्च भ्रष्टाचारको बिउ रोपिएको हो र भोलि त्यसले नीति निर्माण समेत हस्तक्षेप गर्छन् त्यो खर्च गरिदिनेहरूले, जसका कारणले भ्रष्टाचार मौलाउँछन् भन्ने जुन तर्क छ त्यो तर्कलाई पुष्टि गर्ने काम अहिले पनि भइरहेको छ। निर्वाचनमा त्यही ढङ्गबाट खर्च भइरहेको छ। यसलाई रोक्ने कसरी? तपाईँ हाम्रो निगरानी र खबरदारीको निरन्तरता निरन्तर रहनु पर्ला। हेभी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर एचडी। हवस् त, नमस्कार।